नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar Electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवासभा।
बाल हृदयको उज्यालो आकाश जस्तै निलो, बाल हृदयको उज्यालो आकाश जस्तै निलो, सपना बोकेका आँखा बग्छन् नदी जस्तै सिलो सिलो। माया, शिक्षा, स्वास्थ्य पाउने अधिकार हो हाम्रै, बालबालिका कोपिला हुन् फुलाउने जिम्मा तपाई र मसँगै, बालबालिका कोपिला हुन् फुलाउने जिम्मा तपाई र मसँगै। उपस्थित सम्पूर्णमा म Mount View English Boarding School गोराइदाङमा कक्षा 11मा अध्ययनरत एक छात्रा सलिना पौडेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। राष्ट्रिय बाल दिवस 2082 को अवसरमा नागरिक चासो मल्टिमिडिया प्रणालीद्वारा आयोजित डिजिटल स्पिच नेपाल सिजन 3 मा आफूलाई एक प्रतियोगीको रूपमा ठम्म्याउन पाउनु मेरो लागि गौरवको कुरा हो र यो अवसर प्रदान गरिदिनुहुने आयोजक टिमप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र वक्तृत्वको शीर्षक रहेको छ म चाहन्छु यस्तो नेपाल। दिदी दिदी तपाईँलाई थाहा छ हाम्रो विद्यालयमा त ठुलो ताला लागेको छ नि। म जिज्ञासु हुँदै भाइलाई प्रश्न गरेँ, किन र बाबु? भाइले भने, मेरो विद्यालयका अधिकांश शिक्षकहरू त सरुवा गरेर सहर जानुभयो र बचेका शिक्षकहरू आन्दोलन गर्न काठमाडौँ जानुभएको छ अरे। त्यत्तिकैमा भाइले भन्यो, शिक्षा विधेयक कहिले पारित हुन्छ र दिदी? मैले भने, नेपाल सरकार जसले दिनहुँ 1500 भन्दा बढी युवा जनशक्तिहरू विदेशिँदा पनि रेमिट्यान्सको लोभमा टोलो टोलो हेरेर बसिरहेको छ भने म कसरी जवाब दिन सक्छु कि त्यही सरकारले शिक्षा विधेयक पारित गर्न सक्छ र बाल अधिकारको सुनिश्चितता गर्न सक्छ भनेर। फेरि भाइले प्रश्न गरे, बालबालिका भनेका को हुन् र दिदी? र मैले भने, बालबालिका भनेको नेपालको संविधान अनुसार 16 वर्ष उमेर नपुगेका भिजेको माटो जस्तो मस्तिष्क भएको वर्गलाई बुझिन्छ। बालबालिका देश विकासको कडी हुन्, उनीहरू देशको भविष्य हुन् र वर्तमान समयका एक महत्त्वपूर्ण सम्भावना, जीवित सम्भावना समेत हुन्। बालबालिकाको सपना बुझ्नु भनेको केवल व्यक्तिगत चाहना बुझ्नु मात्र होइन, सम्पूर्ण नेपालको भविष्य कस्तो हुन्छ भनेर बाटो तय गर्नु समेत हो। बालबालिकाको कल्पनामा रहेको नेपाल त्यस्तो हुनुपर्छ जहाँ उनीहरू स्वतन्त्रतापूर्वक रमाउन सकुन्, गुणस्तरीय स्वास्थ्य शिक्षाको सेवा पाउन सकुन्, सुरक्षित वातावरणमा हुर्कन सकुन्। तर विडम्बनाको कुरा आजको अवस्था उनीहरूको कल्पनासँग मेल खान सकेको छैन। अहिलेको अवस्थालाई हेर्ने हो भने कसरी कसरी, किनभने अहिलेको समयमा अधिकांश बालबालिकाहरू गरिबीका कारणले गर्दा विद्यालयको ढोकामा पुगेर फर्कन बाध्य छन्। पढ्नुपर्ने, किताब फर्काउनु पर्ने, लेख्नुपर्ने उमेरमा उनीहरू बिटुला बोकेर इट्टा भट्टामा काम गर्न बाध्य छन्, होटलमा भाँडा माझेर आफ्नो जीविका व्यापन गर्दैछन्। यसका साथसाथै बालिकाहरू विशेष गरेर किताब पल्टाउनु पर्ने उमेरमा विवाहको बिडो समात्न बाध्य भइसकेका छन्। हिजो भर्खरैको कुरा हो, तीन चारजना बालकहरू हातमा बोरा लिएर हिँडिरहेका थिए र मैले आश्चर्य मान्दै उनीहरूलाई प्रश्न गरेँ, अरे भाइ हो, आज विद्यालय छैन र किन विद्यालय नगएका? त्यत्तिकैमा एकजना बालकले मलिन हुँदै भन्यो, के को विद्यालय जानु, हामी त भाग्यमै लेखेर आएनौँ, बाआमाले फोहोर उठाउन पठाउनुहुन्छ हामीलाई त। म भावुक भएँ। त्यत्तिकैमा फेरि अर्को बालकले मेरो हातमा रहेको पुस्तकलाई औँल्याउँदै भन्यो, दिदी त्यो पुस्तक पढेपछि त ठुलो मान्छे भइन्छ रे हो, हामी त किस्मतमै लेखेर आएनौँ। म निशब्द भएँ। यस्ता घटनाहरू अहिले होइन वर्षौँदेखि घटिआएका छन्। तर के भयो त? परिणाम के भयो त? सुधार शून्य। यसका साथसाथै म यही ठाउँबाट नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु र उनीहरू स्मरण गर्न चाहन्छु निर्मला पन्त, जसको हत्या 2075 साल साउन 10 गते भएको थियो, तर किन उनले आजसम्म न्याय पाउन सकेकी छैनन्? म मिति माग्न चाहन्छु सरकार, निर्मला पन्त जस्ता कैयौँ युवाहरू, कैयौँ बालक बालिकाहरूले कहिले न्याय पाउँछन्, कहिले देशमा न्यायको बत्ती बल्छ? म प्रश्न गर्न चाहन्छु महोदय। गीतामा भनिएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु करिचना मा कर्मफल हेतुर्भो माते सङ्गोत्सव कर्मणि। अर्थात् तिमी कर्ममा ध्यान राख, फल आफै मिल्छ। जस्तो कर्म हुन्छ फल त्यस्तै नै हुन्छ। त्यसै गरी नेपाल सरकारले पनि गुणस्तरीय शिक्षा, स्वास्थ्य लगायतका विभिन्न सेवा सुविधा दिन बालबालिकालाई दिन कन्जुसाइ गरेको छ, बाल अधिकारको सुनिश्चितता गरेको छैन, जसको परिणामस्वरूप नेपाल कङ्गाल बन्दैछ र अविकासशीलबाट अल्प विकसित राष्ट्रमा झर्दैछ। यो त भयो नेपालको दयनीय अवस्था। यति धेरै चुनौतीपूर्ण अवस्थामा पनि बालबालिकाहरूले एउटा आशावादी र सम्भावनायुक्त देशको कल्पना गर्दैछन्। उनीहरू भन्दैछन्, उनीहरू चाहन्छन् यस्तो नेपाल जहाँ कुनै पनि बालबालिकाहरू गरिबीका कारणले गर्दा विद्यालयबाट फर्कन नपरोस्।
उद्योग धन्दा, कार कारखाना, सडकमा काम गर्न नपरोस्, फुटपाथलाई आफ्नो ओछ्यान बनाउन नपरोस्, कुपोषणका कारणले गर्दा मर्न नपरोस्, धनभन्दा विद्या ठुला भन्ने शिक्षकहरू धनकै कारणले गर्दा आन्दोलनमा सरिक हुन नपरोस्। यसका साथसाथै विकट ठाउँ जुम्ला हुम्लामा जहाँ पढाइ सुरु भएको 6-6 महिनासम्म पाठ्यपुस्तक पुगेको हुन्न, त्यहाँ समयमै पाठ्यपुस्तक पुगोस् र गुणस्तरीय शिक्षा, स्वास्थ्य, खेलकुदको अवसर सबैलाई समान रूपमा प्रयोग गर्न पाउन् र डिजिटल प्रविधिको उपयोग पनि सहरका बच्चाहरूले मात्र होइन, टोल टोलका बच्चाहरूले प्रयोग गर्न पाउन्। इन्टरनेटको सुविधा सबैलाई होस्। त्यसै कारण बिन्ती छ नेपाल, नीति नियम बनाएर चिटिक्क पारेर कागजमा सजाएर राख्ने मात्र होइन, त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो, डिजिटल नेपाल बनाउनु पर्यो। नागरिक चासो मल्टिमिडिया प्रणालीद्वारा आयोजित कार्यक्रम जस्तै थुप्रै किसिमका अन्य कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो, तब मात्र समृद्ध नेपाल, सुखी नेपालीको अवधारणा हाम्रै पालामा सम्भव हुन्छ। अन्तत बालबालिकाहरू के भन्न चाहन्छ भने हामी गरिबी होइन अवसर चाहन्छौँ, हामी आँसु होइन हाँसो चाहन्छौँ, हामी डर होइन सुरक्षा चाहन्छौँ। हाम्रा सपनाहरू च्यातेर होइन पालेर साकार बनाइदिनुहोस्। त्यस्तै गरेर हाम्रो देशलाई युवा युको लागि, पुस्तौँ पुस्ताको लागि सुरक्षित, मर्यादित, न्यायोचित र बाल मैत्री बनाइदिनुहोस्। अन्त्यमा त म के भन्न चाहन्छु भने हातमा किताब काँधमा बोरा होइन, यसका साथसाथै आँखामा चमक आँसुको धारा होइन, विद्यालयमा बालबालिकाहरूको हाँसो गुन्जियोस्, पीडाका वेदना होइन, पीडाका वेदना होइन भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय देश।
नमस्कार इलेक्ट्रोनिक्स पसल Khadbari presents Digital Speech Nepal Season 3। Title sponsor Namaskar electronics पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा। स्यामसुङ कम्पनीको 3 जिल्ला भोजपुर, सङ्खुवा सभा र तेह्रथुमका क्षेत्रीय वितरक। मोबाइल, टिभी, फ्रिज, वासिङ मेसिनका साथै स्यामसुङ र हेमस्टारका जुनसुकै सामान नागरिकताको भरमा 40% डाउन पेमेन्टमा बिना ब्याज किस्तामा पाइने एक मात्र ठाउँ नमस्कार इलेक्ट्रोनिक्स पसल खादबारी 1 बुद्ध टोल सङ्खुवा सभा। हाम्रा सहयोगीहरू happy energy private limited, Naxal Kathmandu, Gufa Pokhari Yakthumba company, Chainpur 1 Sankhuwasabha, Sujan Rai, Sabha Pokhari 1 Sankhuwasabha.